आदरणीय दर्शक महानुभावहरू, अहिले हामी बाडेगाउँ गाविस वडा नम्बर 6 प्युघरमा छौँ। यहाँ 14 जनाको घटनास्थलमै मृत्यु भएको र एकजना उपचारको क्रममा मृत्यु भएको र यहाँ अहिले यसरी रातिमा यहाँ बस्नु भएको छ। यसरी अस्थायी छाप्रोमा निकै कष्टकर अवस्थामा यहाँ थुप्रै स्थानीयहरू बस्नु भएको छ र खानेको यहाँ निकै समस्या छ। उहाँहरूले चाहिँ अहिले आफ्नो निकै बाध्यता हामीलाई सुनाउनु भएको छ। मरेका चौपायाहरू नै खानुपर्ने अवस्था छ र अहिले यहाँ मासु त्यही मरेका चौपायाहरूको मासुको व्यवस्था गरेर यसलाई पकाएर खाने तयारी गरिरहनु भएको छ र अहिलेसम्म यहाँ सरकारको कुनै पनि उपस्थिति भएको छैन। राहत र उद्धार टोली यहाँसम्म आइपुगेको छैन। खाना र बस्नको निकै समस्या छ, पानीको समस्या छ, कपडा लगाउने लत्ता कपडाहरू पनि छैन।
छैन, के पनि छैन, यस्तो मात्रै बस्नुपर्छ।
त्यो कुरा यहाँ खाने सामान पो छैन, बाटी कुरा परालो ओछ्याएर बसेको छ यहाँ।
होइन, सबै छैन, केही छैन नि।
त्यो पनि सिनो हो, सिनो सिनो।
के को हो यो आमा?
यो गोरुको सिनो त्यो थिचेर मारेको त्यहाँतिर ल्याएछ, मैले ल्याएको यहाँ।
अनि यसले त रोग फैलेला नि त यसरी सिनोहरू खाँदाखेरि त।
त्यति मात्रै हो,
अहिले खाने भोलि नखाने।
ऊ त्यहाँतिर छ, हामीले निकाल्न सकेको छैन।
हामीले निकाल्ने छैन, सबै थिचेर मरिरहेछ।
त्यो त मैले गाउँघरबाट ल्याएको।
हामीले त पुग्नुपर्छ।
ए, अरू थुप्रै मरेको चौपायाहरू छ होला होइन?
छ त्यसको उपाय कसरी हुन्छ थाहा छैन।
एउटा घरमा 15वटा बाख्रा, भैँसी मरेछ,
छ।
छ होइन?
गाई मरेछ।
अनि त्यो अब त त्यो कुहेकोहरू गनाएकोहरू चाहिँ नखानु होला। यहाँ एउटा कुकुरले मरेको पाठो खाइरहेको छ। अहिले रातको समय भएकोले क्लियर देख्न सकिएको छैन। यसरी चौपायाहरू, मरेका चौपायाहरू वरिपरि प्रशस्तै छन् र स्याल कुकुरहरूले यसरी लुछिरहेका छन् सिनोलाई र यसले फैलाउन सक्ने महामारी, यसले फैलाउन सक्ने रोगहरूको कल्पना गर्दा पनि स्थानीयहरू त्रसित बनेका छन् र यसरी स्याल र कुकुरहरूले गाउँमा विभिन्न खालका चाहिँ रोगहरू फैलाउन सक्ने त्रास यहाँ देखिएको छ र स्थानीयहरू हैजा, रेबिज लगायतका रोगहरू लाग्न सक्ने भयबाट गाउँमा थुप्रै आफन्तजनहरू, परिवारजनहरू गुमाएको पीडा एकातिर छ भने यसरी फेरि त्यसैमाथि चोटमाथि चोट पर्ने गरी यसरी चाहिँ रोगहरू फैलने डर स्थानीयहरूमा रहेको छ।
सुनेको थियो। हामीले लामा
अहिले यहाँ हामीले देख्यौँ कि जताततै चाहिँ मरेको चौपायाहरू छ, कुकुरहरूले चाहिँ त्यो सिनोहरू लुसेको छ, स्यालहरू पनि अब रातिमा आएर स्यालले पनि त्यसरी चाहिँ सिनोहरू खाइरहेको छ, अस्तव्यस्त जस्तो छ।
डर त पर्ने। अब चौपायालाई हेर्ने हो कि ठाउँ व्यवस्था के मान्छेलाई ठाउँ ऊ गर्न हैरान अलपत्र परिरहेको छ। अब कोहीले पुर्नेले पुरिहाल्यो, कोहीले नपुर्नेले नभ्याएको हो कि के हो।
आज के खानुभयो हजुरले?
अब हामीले अब वाइ वाइ किनेर ल्याएर, त्यो बक्सै किनेर ल्याएर त्यहाँ अलिकति दाजुभाइले पैसा गरेर अनि केही पकाएर खायो हामीले।
पैसाहरू छ तपाईँहरूलाई सामान किन्ने
पैसा सैसा सबै ती सब कुरो।
गयो है?
हजुर, मेरो त्यो 3 जना पऱ्यो मेरो।
हजुरको परिवारको कतिजना पर्नुभयो? 3जना बित्नुभयो है।
हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, अहिले म सिन्धुपाल्चोकको बाडे गाविस वडा नम्बर बाडेगाउँ गाविस वडा नम्बर 8मा छु र यहाँ यही ठाउँमा यहीँका आसपासका घरहरूमा 14 जना व्यक्तिहरूको भूकम्पको कारणले चाहिँ 6 दिन अघि मृत्यु भएको थियो र अहिले पनि यहाँ 2 जना बालकहरूको शवको खोजी कार्य भइरहेको छ र स्थानीयहरू, यहाँको गाउँलेहरू अहिले यहाँ शव खोतल्दै हुनुहुन्छ र अघि भर्खर मात्र एउटा शव, करिब 8 वर्षको बच्चाको शव चाहिँ यहाँबाट निकालिएको छ र उसको दाह संस्कारको लागि लगिएको छ र अझै पनि 2वटा शव, बालकहरूको शव चाहिँ यहाँबाट निकाल्न बाँकी नै छ र अहिलेसम्म आज 6 दिन बितिसक्दासम्म यहाँ उद्धार तथा राहतका लागि टोली आइसकेको छैन र सरकारको कुनै पनि निकायको यहाँ उपस्थिति भइसकेको छैन र यही यो छिमेकमा मात्रै यहाँ थुप्रै चौपायाहरू मरेका छन् र यहाँ अहिले निकै गन्ध आइरहेको छ र ती चौपायाहरूलाई कसरी निकाल्ने र यो यहाँको चाहिँ सम्भावित महामारी अथवा यो दुर्गन्धले पार्न सक्ने अरू खालका चाहिँ रोगहरू, अरू खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने बारेमा स्थानीयहरू निकै चिन्तित हुनुहुन्छ। मानिसहरूकै शव निकाल्नका लागि चाहिँ यो खालको समस्या भइरहेको छ भने अरू चौपायाहरूलाई निकाल्ने कुरा चाहिँ यहाँ अलिकति टाढाकै विषय बनेको छ र सरकारको यहाँ प्रतीक्षा रहेको छ र स्थानीयहरू आशा गर्नुभएको छ कि यहाँ डोजर ल्याएर अथवा जुनसुकै उपायले पनि यहाँको चाहिँ ती चौपायाहरूको शव निकालियोस्, मानिसहरूको निकाल्न बाँकी भएका चाहिँ शवहरू निकालियोस्, यहाँ राहत र उद्धारको चाहिँ कुनै पनि कार्यक्रमहरू आओस् भन्ने स्थानीयहरूको अपेक्षा रहेको छ।
एक्कासी मलाई 10-15 हात तल फालिदियो। अनि फालिदिएर पनि मासतिर हेर्दाखेरि धुवा र धुलो बेसरी उड्यो, नत्र मेरो घरमा के भयो भनेर म कुदेर आउँदाखेरि मेरो घरको परिवार सबै जमिन मुनि परिसक्नु भएको रहेछ। मैले सब साथीहरूको मद्दतले गर्दा दुई तिनजनाको उद्धार गरेँ, तर एकजना उद्धार गर्दा पनि हजुरबाको चाहिँ बित्नुभयो पछि लास्टमा। अनि अरू त्यहाँपछि सबैलाई उद्धार गर्दा गर्दै अरू सबै बोल्ने जति जतिलाई सबै निकालियो, अब नबोल्ने जतिलाई कसै निकाल्न सकिएन हामीले।
हजुर, अनि आज घटनाको 6 दिन भइसकेको छ होइन, अझै पनि शवहरू निकाल्न बाँकी छ।
हजुर,
अनि तपाईँहरूले यहाँबाट केन्द्रमा चाहिँ सरकारलाई अथवा जिल्लामा, जिल्ला प्रशासनमा, प्रहरीमा खबर गर्नु भएन यहाँ आउनको लागि?
वास्ता खबर गरेर सर वास्ता भएन। अब बाटो छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, खोइ हाम्रो लागि अहिलेसम्म कोही वास्तै गर्नुभएको छैन। प्रहरी आउनु भएको थियो, तर खोइ नामसाम मृत्यु हुनेहरूको लेखेर चाहिँ लानु भएको थियो, त्यहाँदेखि आउनु भएन, देखाइ पनि छैन। के
प्रहरीलाई यहाँ मान्छेहरू पुरिएका छन्, गाईबस्तुहरू पुरिएको छ भन्ने कुरा थाहा थियो नि?
थाहा थियो, तर उहाँहरूले पुरिएको पनि हामी गणना गर्दैनौँ, जुन मृत्यु भएको छ तिनीहरूको मात्रै गणना गर्छौँ भनेर एउटा लिस्टमा लेखेर लानु भएको छ। खास किन के लेख्नु भएको त्यो हामीलाई के थाहा भएन। आएर सोध्नुभयो को को बित्नुभयो भन्दा हामीले विवरण चाहिँ बताइदियौँ, त्यहाँबाट पछि आउनु भयो भने छैन, सोध्नु भएको छैन।
अहिले यहाँ हामीले लास खोतलिराखेका छौँ नि, उहाँहरू कति वर्षको हुनुहुन्छ, के के नामको हुनुहुन्छ, कति कक्षामा पढ्ने हुनुहुन्थ्यो?
हजुर, उहाँहरू एउटा 6 7मा पढ्छ भाइ रोशन कार्की हो, अर्को एउटा बहिनी छ अहिले बोर्डिङको एलकेजीमा पढ्छ, उसको ऊ अहिले 7 वर्षको।
हजुर, यहीँ अहिले पुरिनु भएको छ।
हजुर बहिनी,
ए
उसको नाम भवानी कार्की।
ए अहिले यहाँको चाहिँ समस्याहरू के छ, खान बस्नको कस्तो छ?
केही छैन सर, खानालाई केही छैन, भएको सबै माटोमा सबै परिणत भएको, न सहयोग काहीँ केही छ खानालाई, न पसलमा भएको एक दुई अलिअलि सानोतिनो किराना पसलमा भएको कुरा पनि खाइसकिहाल्यो। अब त्यही पानी खाएर बस्ने स्थिति छ हाम्रो।
चाहिँ छेउ उता।
हजुर, लाँदै अझ दुईजना बाँकी छन् हेर्न। हो, अझ दुईजना निकालेको छैन। एउटाले त्यो केटो चाहिँ लया झिक्या छैन, अब दुईवटा झिक्या छैन, भित्रै छ। उता उता हेर्नु। हजुर हो, ढल घर मुनि।
यो कति वर्ष उमेरको यो लास लाँदै गरेको?
यो त भर्खरको केटोबाट त्यही 8-9 वर्षको होला, 8-9 वर्ष नि भएको छैन ल।
आज 6 दिनपछि बल्ल झिकेको।
हजुर, बल्ल अझ दुईवटा बाँकी छ नि।
मेरो कृष्णप्रसाद काफ्ले हो।
अनि यहाँ हजुरको के के क्षति भयो त्यो बताइदिनुहोस् न।
मेरो धेरै क्षति भयो, लगभग 1 लाख जतिको भैँसी, 60,000को गाई।
हजुर हजुर। अनि यो हजुरको घर हो, यो अगाडिको घर गोठ सबै ढल्यो।
हजुर मेरै हो। हजुर खाराखुरुक
अनि मान्छेहरू केही हुनुभयो, घरको परिवारहरू घाइते पनि हुनुभएको छैन?
मान्छेलाई चाहिँ परेन है। 90 वर्ष बाउलाई चाहिँ त्यो झ्यालबाट निकाल्दाखेरिमा यो यहाँ जम्मै दर फरिआएको छ, घाउै घाउ भएको छ।
हजुर। ए 90 वर्षको हजुरको बुवा, यो 92।
हजुर 92 वर्ष हुनुभयो।
अनि उहाँ अहिले सकुशल हुनु?
पहिला 80 के अरे 90 सालको भुइँचालो पनि कटाएको, 72 सालको नि भुइँचालो कटाएको।
हजुर। ए अनि यहाँबाट तपाईँहरूको गाई मऱ्यो, भैँसी मऱ्यो, अनि निकाल्नु भयो त?
कहाँ निकाल्नु, यहीँ खाल्टोमा छ, यहीँ छ, यी गन्ध आएको छ, हजुरहरूलाई थाहा छैन, यहीँ छ।
यहीँ छ भैँसी भित्रै? अँ, गन्ध त आएको छ। अनि कहिले निकाल्ने, अब के गर्ने विचार गर्नुभएको छ?
अब के निकालेर साथी लाग्छ हजुर? यो
अब कसरी यो व्यवस्थापन गरेर अब फेरि तपाईँले आफ्नो बसोबासलाई, आफ्नो चाहिँ दैनिकीलाई चाहिँ अब ठिक ठाउँमा ल्याउनलाई अब के गर्नु पर्ला?
धेरै दुःख गर्नुपर्छ यहाँ, धेरै दुःख गर्नुपर्छ।
के सोच्नु भएको छ, अब के गर्ने विचार गर्नुभएको छ?
अब गर्नु त गर्नै पर्ला यो। अब यो अन्छाइ पन्छाइ यो दुनियाँ यो दुःख गरेर अनिखेरि त्यहाँबाट यो पनि पतन हुनुपऱ्यो।
हजुर।
अब यसलाई खोस्रेर अन्त लाने ठाउँ यो सक्दैन सक्दैन, यही पतन हुन्छ।
यसले त फेरि तपाईँहरूलाई रोग फैलिएला।
अनि त्यहाँबाट अनि
अब यहाँ गाईबस्तुहरू यसरी मरेको त हेर्नु त झिँगा भन्किएको छ, गन्ध आएको छ।
ए कुरा नगरौँ कुरा नगरौँ, यो झिक्ने ठाउँै आधारै छैन, अनि कसरी झिक्ने, सक्ने नै भएन। माथि कति आए यहाँ सकिँदैन, यहीँ पुर्दिए भने यहीँ पुर्दिए,
ए, अनि अब अरू हजुरहरू अहिले कहाँ बस्नु भएको छ?
ए ऊ टहरो बनाएर छाप्रो बनाएर।
यो नजिकै बस्नु भएको छ।
हजुर।
यसको दुर्गन्ध त बढ्दै जान्छ, यहाँ रोग फैलिन सक्छ नि त।
अब हजुरहरूले के भन्दाखेरिमा हामीले के गर्दाखेरिमा होला त? अब खोस्रेर अन्त लगाएर फ्याल्ला होला कि अब यहीँ औषधि सौषधि हालेर यताउता गरेर त्यसलाई ऊ गन्ध हटाउनपट्टि लाग्नु होला कि?
यहाँ सरकारको कुनै टोलीहरू यहाँ तपाईँहरूको राहतको लागि उद्धारको लागि कोही आउनु भएको छैन?
कोही आएको छैन। अहिले आज यी हजुरहरू आउनुभयो, अरू कोही आएको छैन, यहाँ कोही आएको छैन।
हजुर। ए, कति घरहरू यस्तो भएको छ यहाँ?
ए कुरा नगरौँ, साध्य सीमा नै छैन, एउटा घर ठाडो छैन अनि गन्ध हिँडेको छैन।
है।
यो नलपुरमा त मान्छे झन् भसक्कै के पनि छैन माथि बजारमा त।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् पशु चौपायाहरू। भित्र पुरिएको गोठभित्र यी चौपायाहरू छन्। वरिपरिबाट पर्खालले घेरिएको अवस्था छ र यिनीहरूलाई बाहिर निकाल्न पनि सकिएको अवस्था सकिएको छैन। घटनाको आज 6 दिनसम्म यिनीहरूले भित्रै घाँस पानी खाएर बसेका छन्। आजसम्म स्थानीयहरूले यहाँबाट मानिसहरूको लास निकाल्दै थिए। अहिले हामी बाडेगाउँ गाविसको वडा नम्बर 6 प्युघरमा छौँ र यहाँनिर एकै पटकमा 14 जनाको लास यहाँबाट निकालिएको छ र यहाँका 5-6वटा घरमा 14 जनाको मृत्यु भएको थियो र अहिले यो एउटा बस्ती नै शून्यतामा परिणत भएको छ। अहिले यहाँ आसपासमा हुन त यतिखेर करिब करिब साँझको समय, रात पर्ने बेला भएको छ, तर यहाँ कोही पनि स्थानीय हुनुहुन्न। एउटा यो मुर्दा शान्ति जस्तो यहाँ छ र यहाँ अहिलेसम्म सरकारको कुनै पनि निकायको यहाँ उपस्थिति भएको छैन र स्थानीयहरूले हिजोसम्म पनि यो ठाउँबाट शवहरू निकालेका थिए। यद्यपि अझै पनि यहाँका पशु चौपायाहरू चाहिँ यहीँभित्र दबिएर रहेको अवस्था छ। ती निकाल्ने कहिले हो, कहिले सरकार आउने हो यहाँ, कहिले यहाँका स्थानीयहरूलाई चाहिँ राहत सामग्री वितरण गर्ने हो, कहिले यहाँका स्थानीयहरूको घाउमा मलमपट्टि लगाउने हो, यो कुरा अझै पनि अनिश्चित बनेको छ। स्थानीयहरू आकाशमा हेलिकप्टरको आवाज सुन्दाखेरि हाम्रै गाउँमा पो हेलिकप्टर आयो कि, हाम्रै गाउँमा पो उद्धार टोली आयो कि भनेर आशा साँचेर बसेका हुन्छन्। तर त्यो हेलिकप्टर आकाशमा घुमेर फर्किँदा मनमा उनीहरूको पीडा झन बढी बल्झिन्छ।